बिबिसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा अमेरिकी सहायता रोकिएका कार्यक्रमबारे अर्थ मन्त्रालयद्वारा विभिन्न निकायलाई पत्राचार, स्वास्थ्य परियोजनामा पर्ने असरबारे अधिकारी भन्छन्।
पक्कै पनि स्वास्थ्यमा चाहिँ केही न केही चाहिँ असर पार्छ, तर ठूलो चाहिँ असर त्यति देखिन सक्छ।
सरकारले ल्याएका अध्यादेशहरूबारे सत्ता र प्रतिपक्षको विवाद संसदीय समितिसम्म, सरकारको तयारी के छ?
त्यो अध्यादेश फास्ट्र्याकबाट यो अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा कङ्गोको गोमा सहरमा लडाईँ जारी रहँदा घाइतेहरूको उपचारमा कठिनाई। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। डेमोक्रेटिक रिपब्लिक कंगोको गोमा सहरमा त्यहाँका सेना र रुवान्डा समर्थित विद्रोही समूह M23 बीच लडाईं जारी रहँदा त्यहाँ रहेको अस्पतालमा सयौं घाइतेहरूको उपचारमा कठिनाई हुन थालेको राष्ट्रसंघले जनाएको छ। उक्त सहरका गल्लीमा मानिसहरूको शवहरू लडिरहेको र अवस्था खराब हुँदै गएको भन्दै संयुक्त राष्ट्रसंघले रुवान्डा र कंगो बीच शान्ति वार्ता पुनः थाल्न आह्वान गर्दै आएको छ। यसैबीच कंगोका प्रदर्शनकारीहरूले राजधानी किन्सासामा रहेका थुप्रै देशका दूतावासमा तोडफोड गरेका छन्। प्रहरीले भीडलाई तितरबितर पार्न अश्रु ग्यास प्रयोग गरेको थियो। कंगो सरकारले सबै दूतावासमा सुरक्षा कडा पारिएको जनाएको छ। नैरोबीमा रहेकी बारबरा प्लेट असर भन्छिन्,
The bigger concern is a wider regional war because you have the conflict happening in the eastern Congo, which is right along the border with Rwanda.
ठूलो चिन्ता भनेको क्षेत्रीय युद्धलाई लिएर हो, किनभने पूर्वी कंगोमा युद्ध भइरहेको छ जुन रुवान्डाकै सीमा क्षेत्र नजिकै रहेको छ।
You have already these allegations of heavy Rwandan involvement in backing the M23.
त्यहाँ M23 विद्रोही समूहलाई रुवान्डाले व्यापक रूपमा सघाइरहेको बताइएको छ। केनियाको नैरोबीमा रहेकी बारबरा प्लेट असरको भनाई। गाजामा इजरायल र हमास बीच युद्धविराम भएको एक साताभन्दा बढी समयपछि जोर्डनका हेलिकप्टरहरू सहायता सामग्री बोकेर गाजामा उडान भर्न थालेका छन्। ती हेलिकप्टरहरूमा खास गरी अति आवश्यक पर्ने औषधि र उपचार सामग्रीहरू रहेका छन्। प्रत्येक दिन सयौं ट्रकहरू सहायता सामग्री बोकेर सड़क हुँदै गाजा प्रवेश गरिरहेका छन्। ठूलो संख्यामा प्यालेस्टिनीहरू उत्तरी गाजा जान थालेको दोस्रो दिन थप सहायता त्यहाँ पुगेको हो। पैदलै यात्रा गरिरहेकाहरू जे सकिन्छ त्यही बोकेर घर पुग्ने बाटो छोट्याइरहेका छन्। अमेरिकामा प्रविधि कम्पनी एनभिडियाको सेयरमा सोमबार आएको तीव्र गिरावटको तुलनामा आज थोरै भए पनि सुधार आएको छ। चिनिया कम्पनीले निर्माण गरेको आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट डीपसिक सार्वजनिक भएसँगै एनभिडियाको सेयर मूल्य करिब 600 अर्ब डलरले घटेको थियो। डीपसिक अमेरिकी आर्टिफिसियल इन्टेलिजेन्सलाई चुनौती दिन ल्याइएको बताइएको छ। इजिप्टका राष्ट्रपति अब्देल फतेह अल सिसीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टिनीलाई गाजाबाट इजिप्ट र जोर्डन सार्ने भन्नेबारे उनीसँग कुरा नभएको बताएका छन्। ट्रम्पले सोमबार इजिप्टका राष्ट्रपतिसँग त्यसबारे फोनमा कुरा भएको र उनले प्यालेस्टिनीलाई लिनेबारे आफू आशावादी भएको बताएका थिए। र डेनमार्ककी प्रधानमन्त्री मेट्टे फ्रेडरिक्सेनले ग्रीनल्याण्डमाथिको आफ्नो देशको सार्वभौम सत्ता जोगाउनका लागि समर्थन खोज्दै युरोपेली देशका राजधानीहरूको भ्रमण गरिरहेकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी सुरक्षाका लागि उक्त भूभाग अमेरिकाले लिनुपर्ने बताएपछि डेनमार्ककी प्रधानमन्त्रीले युरोपेली देशहरूको समर्थन खोजेकी हुन्। यो बिबिसी नेपाली सेवा हो।
साझा पखमा पुनः स्वागत छ। अर्थ मन्त्रालयले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगको स्रोततर्फ कुनै दायित्व सिर्जना नगर्न विभिन्न निकायलाई पत्राचार गरेको अधिकारीहरूले बताएका छन्। अर्थ मन्त्रालयको पत्र पाउनेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि रहेको छ, जसका केही स्वास्थ्य कार्यक्रममा असर पर्ने देखिएको छ। विदेशमा दिइने सहायता स्थगित गर्न हालै अमेरिकी विदेश मन्त्रालयले निर्देशन दिएपछि विश्वभरि त्यसको असर पर्ने ठानिएको छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगले सहायता रोकेपछि पर्ने असरबारे सोधेका छौँ।
यो आर्थिक सहायता अन्तर्गत हामी कहाँ वार्षिक रूपमा रेड बुक मार्फत नै नेपाल सरकारको बजेटमा नै देखिने गरी वार्षिक रूपमा 50 लाख अमेरिकी डलर आउने गर्छ र यो 5 वर्ष सम्झौता हो। यसको साथै अन्य हाम्रो बजेटमा नदेखिने तर चाहिँ भन्नाले युएस गभर्मेन्टको र एमबिसी मार्फत एनजिओ मार्फत चाहिँ भन्नाले सञ्चालन हुने अरू थप 24-25 वटा प्रोजेक्टहरू पनि छन्। त्यसको बारेमा यकिन तथ्याङ्क हामीसँग पाउन गाह्रो हुन्छ, तर सरकारी सिस्टममा भएको र देखिएको चाहिँ 50 लाख अमेरिकन डलरको कटौती हुनु वा रोकिनु भनेको पक्कै पनि स्वास्थ्यमा चाहिँ केही न केही चाहिँ असर पार्छ, तर ठुलो चाहिँ असर त्यति नदेखिन सक्छ।
असर तपाईँले भनेको त्यो स्तरमा नपरे पनि पोषण, खोप, नवजात तथा मातृ शिशु स्वास्थ्य, परिवार योजना र प्रजनन स्वास्थ्य सम्बन्धी त्यो कार्यक्रमहरूमा कुन तहसम्मको असर पर्न सक्छ?
हामीले अहिले त्यसमा नेपाल सरकारको पनि बजेट छ र युएस गभर्मेन्टको पनि त्यसमा टपअप भएको बजेट। त्यो भावनाले तुलनात्मक रूपमा संख्यामा अरूमा असर पर्ला, तर चाहिँ सेवा नै भन्नाले रोकिने गरी पर्दैन एउटा कुरा। दोस्रो कुरा, हामीसँग रेड बुकमा देखेको एउटा मात्रै नेपाल सरकारलाई सपोर्ट गर्ने प्रोग्रामहरू र बाँकी 25 वटा बढी आइएनजिओ मार्फत नै सञ्चालन हुने भावनाले उनीहरूको G2G support होइन, परियोजना मार्फत नै भएको सपोर्ट भावनाले त्यो पनि लगभग नेपाली 2 अरब जति छ कि भन्ने त्यहाँ हाम्रो आकलन छ र हामीले त्यसको पनि विस्तृत अध्ययन अहिले मन्त्रालयमा गरिरहेका छौँ।
खास गरेर पछिल्लो दशकमा नेपालले मातृ शिशुको क्षेत्रमा राम्रो गरिरहेका कार्यक्रमहरूले नै बजेट नपाउने भएपछि फेरि हामी पछाडि धकेलिने त होइन?
त्यसको लागि हामीसँग विकल्पहरू पनि हामीहरूले सोचेका छौँ र त्यसको बारेमा मन्त्रालयमा दैनिक जस्तो मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको कार्यकक्षमा हामीहरूको छलफल पनि भइरहेको छ। किनभने हामीसँग हाम्रो बजेट अनुसार भएका पनि केही छन्, केही भने बाँकी अन्य दात्री निकायहरू पनि छन् र साथसाथै केही हाम्रा अन्य कार्यक्रमहरू जहाँ चाहिँ बजेटको खर्च चाहिँ हुन सकेको छैन वा समय सान्दर्भिक भएको छैन, ती चिजहरू मध्ये कुन कुनलाई प्रायोरिटीमा राखेर रकमान्तर गर्ने वा शोधनान्तर गर्ने भन्ने विषयमा पनि छलफल भइरहेको हुनाले आम नागरिकलाई र अझ विशेष गरी नेपालको हेल्थ इन्डिकेटर र हेल्थमा नै त्यसरी ठुलो कोल्याप्स नै हुने गरी असर पार्छ भन्ने छैन।
अब अन्त्यमा खास गरी अमेरिकी सहायता नियोग अन्तर्गत जुन सहयोग रोकिएका छन् त्यसलाई फेरि निरन्तरता दिलाउने दिशामा केही पहल कदमी भइरहेको छ अथवा के छ? कुनै लबीहरू वा औपचारिक अनौपचारिक कुराहरू भएका छन् कि छैनन्?
होइन, भर्खरै हामीलाई पत्राचार अर्थ मन्त्रालयबाट आएको छ र त्यही अनुसार त्यसै एआइडीबाट पनि पत्र आइसकेपछि उहाँहरूसँग नेपाल स्थित युएसआइडीका प्रतिनिधिहरूसँग पनि र हाम्रो परराष्ट्र मन्त्रालय मार्फत र नेपाल सरकार मार्फत पनि त्यहाँ स्थित नेपाली राजदूतावास मार्फत पनि लबिङ गर्ने गरी गृहकार्य भइरहेको छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। अर्को विषय, सरकारले हालै ल्याएका अध्यादेशबारे पक्ष विपक्षमा जारी विवाद संसदीय समितिमा समेत प्रवेश गरेको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकहरूबीच आज वाद विवाद भएको हो। अध्यादेशबारे मतभेदहरू कायम रहेका बेला सरकारले संसदबाट द्रुत गतिमा तिनलाई पारित गराइने निर्णय गरेको सरकारका प्रवक्ताले बताएका छन्। सुनौ एक रिपोर्ट। मंगलबार बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ घटक र प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकहरूबीच सवाल जवाफ भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदको हिउँदै अधिवेशन सुरु हुन केही समय मात्र बाँकी रहँदा अध्यादेशहरू ल्याइनुको औचित्यबारे आफूले प्रश्न गरेको बताए।
मान्य मन्त्रीज्यू पुरै समय त बस्नु भएन, तैपनि उहाँले जवाफ दिने क्रममा सरकारको आवश्यकता भएर हामी ल्यायौँ भन्ने कुराकानी भयो। त्यसपछि सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त सदनमा विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ जनताको लागि अझ विपक्षीहरूको लागि यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो?
सत्तारूढ दलहरूको बैठकले अध्यादेशबारे प्रतिपक्षी दलहरूले भ्रम फैलाइरहेको भन्ने आरोप लगाएको भोलिपल्ट सत्तारूढ प्रमुख घटक र प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकहरूबीच वाद विवाद भएको हो। अध्यादेशहरूलाई लिएर संसदको आसन्न अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुने विपक्षी नेताहरूले बताउँदै आएका छन्। उक्त पृष्ठभूमिमा मंगलबार माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले भने,
अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
तर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आफूले भन्दै नभनेको कुरा माओवादी केन्द्रका प्रमुख सचेतकले अतिरञ्जित ढङ्गले फैलाएको बताए। संसदबाट कानुन बनाउने प्रक्रिया धीमा गतिमा हुने गरेको अवस्थामा अध्यादेश ल्याउनु परेको उल्लेख गर्दै उनले भने,
त्यसकारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नि मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नु पर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो।
अध्यादेश ल्याउनु संवैधानिक अधिकार भएको बताउँदै आएको सरकारले त्यसलाई फास्ट ट्र्याक अर्थात् द्रुत गतिमा पारित गराइने बताएको छ। त्यसबारे मन्त्री परिषदको आज बसेको बैठकले निर्णय समेत गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ।
अध्यादेश हामीले संसदमा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट हिउँदो अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ र त्यसको लागि अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू चाहिँ बनाउने काम छ र नियमावलीहरू तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र त्यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ।
अध्यादेशहरू ठिक नभए संसदबाटै विफल गराउन सत्तापक्षले विपक्षीहरूलाई चुनौती दिँदै आएको छ। सरकारले यही माघ 18 गते संसदको हिउँदे अधिवेशन बोलाएको छ। अब लागौं पूर्वी नेपालतर्फ, जहाँको ताप्लेजुङ जिल्लामा अवस्थित पाथीभरा मन्दिरसम्म पुग्ने केबल कार परियोजना निर्माणको विषयलाई लिएर तनाव चुलिँदै गर्दा उच्च सुरक्षा सतर्कता अपनाउँदै नागरिकको सुरक्षा सुनिश्चित गर्न थप प्रहरी परिचालन गरिएको अधिकारीहरूले बताएका छन्। उक्त निर्माण प्रक्रिया खारेजीको माग गर्दै विभिन्न 5वटा समूहले मेची राजमार्ग, तमोर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ प्रवेश गर्ने नाकामा यातायात बन्दको घोषणा गरेका छन्। आयोजनालाई लिएर ताप्लेजुङमा पक्ष विपक्षमा जनमत बाँडिएको छ भने निर्माण कार्यको जिम्मेवारी पाएका एकजना ठेकेदारले 15 महिनाभित्र काम सम्पन्न गर्ने हिसाबले आफूहरूले काम अघि बढाएको बताएका छन्। फणिन्द्र दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। गत नोभेम्बर महिनामा उक्त आयोजना शिलान्यास गरिएसँगै मुन्धुम संस्कृतिमाथि अतिक्रमण गर्न खोजिएको र स्थानीय प्राकृतिक स्रोत साधनलाई व्यापारिक स्वार्थपूर्तिका लागि दोहन गर्न खोजिएको भन्दै आन्दोलन चर्किएको हो। पाथीभरा क्षेत्रमा केबल कार मार्ग निर्माण गर्ने योजना सार्वजनिक गरिएसँगै त्यहाँ विभिन्न समूहले नो केबल कार आन्दोलन चलाइरहेका छन्। प्रदर्शनकारी र सुरक्षाकर्मी दुवैतर्फ मानिसहरू घाइते भएका पृष्ठभूमिमा मंगलबारबाट सुरु भएको आन्दोलनको सम्भावित असरलाई ध्यान दिँदै उच्च सुरक्षा सतर्कता कायम राखिएको अधिकारीहरूले बताएका छन्। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले बीबीसीसँग भने,
शान्ति सुरक्षा बिग्रिन नदिनको लागि र शान्ति सुरक्षालाई उसमै राख्नको लागि सुरक्षा निकाय उच्च संयमका साथ, उच्च सतर्कताका साथ, एक आपसमा समन्वयका साथ नागरिकको जीव, धन र उसको स्वतन्त्रताको रक्षा गर्ने गरी उपस्थिति भएको अवस्था छ।
पाथीभरा केबल कार खारेजी संयुक्त संघर्ष समितिका खगेन्द्र फेम्बु पाथीभरामा केबल कार परियोजना निर्माण गर्दा त्यसले मुन्धुम संस्कृतिमाथि अतिक्रमण गर्ने र व्यापारिक स्वार्थ मात्रै पूर्ति गर्ने भएकाले उक्त निर्णय रद्द गरिनुपर्ने बताउँछन्।
यो दुई चारवटा कुरा चाहिँ एकदमै नष्ट भएर जान्छ। एउटा कुरा त धार्मिक स्थल, पवित्र ठाउँको तहस नहस हुन्छ। दोस्रो कुरा प्राकृतिक स्रोत साधन जैविक विविधताको पनि नष्ट हुँदैछ। अनि अर्को कुरा चाहिँ विश्वमै दुर्लभ हुन गइरहेको red panda, Himalayan black bear, musk deer लगायतका वन्यजन्तुको वासस्थान पनि नष्ट गरे। अनि सँगसँगै त स्थानीयवासीको रोजीरोटी भयो, होटल व्यवसायी साथीहरू हुनुहुन्छ, श्रमजीवी श्रमिकहरू हुनुहुन्छ, त्यसपछि यातायात व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको रोजीरोटी पनि खोसिँदैछ।
तर स्थानीय अधिकारी सहित केबल कार परियोजना निर्माणको पक्षमा पैरवी गरिरहेको पक्षले लिम्बू र उनका साथीहरूको आन्दोलनलाई कोशी प्रदेशमा जारी रहेको पहिचानको आन्दोलनसँग जोडेर हेरेका छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। संयुक्त राष्ट्रसङ्घले डेमोक्रेटिक रिपब्लिक कङ्गोको गोमा सहरमा रहेका अस्पतालहरूमा घाइतेहरू सयौंका संख्यामा भएका कारण उपचारमा कठिनाई भइरहेको जनाएको छ। रुवान्डा समर्थित विद्रोही समूह M23 र कङ्गोको सेनाबीच भएको लडाईँका कारण गोमा सहरमा थुप्रै मानिसहरू घाइते भएका छन्। रुवान्डा र कङ्गोबीच पुनः शान्ति वार्ता थाल्न अन्तर्राष्ट्रिय आह्वानहरू भइरहेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
डेमोक्रेटिक रिपब्लिक कंगोको गोमा सहर कब्जा गर्न प्रयासरत रुवान्डा समर्थित विद्रोही समूह M23 र कंगोको सेना बीचको हालैको लडाईँका क्रममा ज्यान गुमाएका मानिसहरूको शव सहरभरि थुप्रै रहेको संयुक्त राष्ट्र संघले जनाएको छ। विद्रोहीहरूले महिलाहरूको बलात्कार गरेका विवरणहरू पनि आएका छन्। विश्व स्वास्थ्य संगठनकी एक अधिकारी डाक्टर आडलहाइड मार्सचाङले यो लडाईँले खास गरी महिलाहरूलाई बढी जोखिममा राखेको बताएकी छन्। दक्षिण अफ्रिकाले हालैका दिनमा मारिएका आफ्ना शान्ति सेनाहरूको संख्या अहिलेसम्म 13 जना पुगिसकेको जनाएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।